हजुर, हाम्रो नयाँ भिडियोमा यसलाई नमस्ते। आयुष सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै।
मान्छे
हामी चाहिँ बिहानै खाना, उहाँ चाहिँ आफ्नै बाजेसँग कुरा गर्न लागेर नि आन्नु।
खाना
हाम्रो चाहिँ खाना यो चाहिँ बासी अचारै हो, बासी दालै हो। उसले चाहिँ जिन्दगीमा यतिकै खाना खान लाग्छु मैले फर्स्ट टाइम भन्दै फोटो खिच्दै राख्दै गरेँ। यो चाहिँ के अरे, के भन्छ, फर्सी र आलुको तरकारी, यो चाहिँ अचार भइहाल्यो, यो टमाटरको चटनी, त्यो दाल भइहाल्यो। कस्तो छ?
जिउ गरिदिनु बाजेलाई, जिउ गरिदिनु, जिउ गरिदिनु।
हामी चाहिँ भात खान लगाएको। हजुर, ऊ माम खाऊ होइन, लाउनु माम खा। अब म पनि भात खान्छु। मैले नि अचारहरू राख्नुपर्ने छ, त्यो तरकारीहरू राख्नुपर्ने छ।
लागि।
भिडियो बनाउँछु कि मैले भनेको कुरा पर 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 पर
यस्तो बेला हतारमा प्रतिक्रिया दिनुभन्दा शान्त भएर बुझ्ने प्रयास गर्नु राम्रो कुरा अरे। के गर्न सक्नुहुन्छ भने दिदीसँग शान्त भएर कुरा गर्नु, दिदीलाई दोष लगाएर होइन, बुझ्ने तरिकाले सोध्नु रे। दिदी तिमी ठिक छौ? के भइरहेको छ? यदि केही समस्या छ भने म सुन्न चाहन्छु, मलाई भन रे।
हामीले च्याट जिपिटीलाई सोधेको के, दिदीलाई अर्को केटा मनपर्छ, के गर्दा ठिक हुन्छ भनेर। बिचराको दिमाग चाटिरह। हामीले अघि चाहिँ के भनेर सोधेको, दुईजनाको झगडा परेको भनेर सोधेको। त्यसपछि चाहिँ किन झगडा पऱ्यो भनेर सोध्यो, अनि दिदीलाई अर्को केटा मनपर्छ अरे भनेर सोधेको। त यस्तो यस्तो क्वेसन भन्छ। अब के क्वेसन सोध्ने भन्?
ठुलो मान्छेलाई दिदीलाई त्यति अर्को केटा मन परेको छ भने ठुला मान्छे आमा बुवालाई थाहा नदिनु रे। विवाह भएको कति वर्ष भयो? दिदी घरमै हुनुहुन्छ कि अलग बस्नुभएको छ र?
के रे?
दिदी घरमै बस्नुहुन्छ कि अलग्गै बस्नुहुन्छ?
त्यसले कहाँ जाने भने के, पसल जाने भने त्यसले। हेर न, हामी चाहिँ मम्मीले नानीको लागि हलुवाई भुटिदिएको के। यो चाहिँ मेरो लागि रे। म चमच लिएर आउँछु है। ओके, भित्र चाहिँ नानीलाई खुवाउन लाग्नु भएको। ए, चमच कहाँ गयो? चमच, चमच कहाँ गयो? चमच। लौ साने, कस्तो छ टेस्ट गरौँ न। खै खै, म खान्छु पहिला। अब तिम्रो पालो। लौ खान्यौ। यस्तो यस्तो मान्छेहरू छ। मम्मीले नानीको लागि हलुवाई बनाइदिएर खुवाउन लाग्यो। यस्तो सम्मान छ। हेर न कसरी खासी अर्कोले,
लुगा हातेर पो खाइम नि।
हेर कसरी गम्मा गम गम्मा गम पारेर।
पिठो थाहा पाउँछ बाबुले भन्नु कुप्रा पार्नु राखेको थियो एकपल्ट।
कस्तो माया फुपू भदैको, के भन्नु र खै। मैले त फेरि आज पनि प्याज त हालिदिएको क्या। अनि मैले अस्ति नै यता नि त्यो गराउनु लागेको फालिदिएको, कस्तो राम्रो जाग्यो है तोरी। अनि उता लसुन पनि हालिदिएको आज त मैले। के गरेर दिनु त भन्ने भयो मैले त डरै लाग्दैन भने। तास खेल्ने मान्छेहरू कति धेरै आउँछ हाम्रो गाउँमा। पुलिसहरू आएर लगे त हुन्थ्यो नि उनीहरूलाई। रिसै उठ्ने। हेर न, यहाँ बाइक रोकेर उता उता तास खेल्न जान्छन् भने यिनीहरू। पुलिस आएर लैजाऊ यिनीहरूलाई, मेरो अर्डर भयो, मेरो अर्डर, लैजाऊ यिनीहरूलाई पक्रेर। आन्टीको बारीमा पछाडिबाट देखाएर अगाडि नदेखाए। यसले चाहिँ हिजो केराउको तरकारी खान मन लाग्छ भन्थे, अनि आन्टीले चाहिँ भोलि लगेर गइन त अनि भन्नुभएको थियो। अनि आज यो सानो मटर हो क्या, ठुलोवाला होइन। ठुलोवाला चाहिएको थियो तँलाई, यहाँ छैन ठुलोवाला, बारीमै छैन होला। अनि दिनुभएको लैजाऊ लगे, अनि म भोलि टिपिदिन्छु भन्नु थियो। अनि यसलाई त सबैले माया गर्छ, नगर्ने भने मलाई मात्रै हो। म पीडित छु। लास्टमा आज दिउँसभरि पल्टेर कपाल पनि कोरे खाएन, यति धेरै पीडित छु म फेरि। के।
के गर्ने र खै जिन्दगीमा। बरु यसले च्याट जिबीसँग, च्याट जिपिटी के भन् त, अँ च्याट जिपिटी, अनि त्योसँग कुरा गर्न सिकाइ कुरा गरेँ। के गर्ने, अब टाइम पास गरेँ। तर रोग लाग्ला रहेछ यो केरोलाई।
छिटो गर, अरूभन्दा पनि मलाई भोक लाग्न लाग्यो।
भोक लाग्ला अरे यसलाई त। यहाँ आएर चाहिँ भोक लाग्ला अरे देख्यौ। यहाँ चाहिँ मैले बिहान पनि भात खुवाएँ। अघि मम्मीले खिर, अरे खिर बनाएको थियो। वा त्यो हेर वहाँबाट छर्किँदै आएको। यहाँ त अहिले बुइले मार्नुहुन्छ क्या थाहा हुन्छ अहिले। यता आउनु, केरोको त्यो भात छ नि, बोलाइदेऊ आमालाई, बोलाइदेऊ आमालाई, बोलाइदेऊ। हँसाने दे। यो मान्छेले अलि गाली खुवाउने बाटो गर्ने हो मलाई, अरू केही होइन। हामीले केरो लिएको फोक्यो भने कति होला? हे भगवान्, छिटो छिटो पोखेर खाना बनाउनु पर्ने।
मटरको तरकारी।
के मटरको तरकारी, मटर देखिन्न फेरि एउटा पनि। अनि टमाटरको चटनी चाहिँ रेगुलर भइरह, बिहान पनि टमाटरको चटनी भइरह, अरू बनाइदिने जाँगर लाग्दैन। महाशयज्यूलाई खाना खुवाउन यति गाह्रो छ कि, यति गाह्रो छ कि बरु मेरो छोराले खाना भोक लागेन भने खान्न भनिहाल्छ कि। यो छ एउटा भोक लाग्यो भने नखाने त के गर्ने र जिन्दगीमा। यो फेरि बुबु भन्न छोड्दैन। कसले दिनु?
मिल्दिनँ त म, मिल्दिनँ।
दिनु, म भाती दिन्छु, भाती दिन्छु, दिनु भन। यसलाई भात हालिदिनु पर्यो। यहाँले छिटछिट खाएर गइहाल्नुहुन्छ अरे, आज बस्नुहुन्न अरे, कृपया बस्नु भन्दा पनि। मेरो तरकारीको तारिफ गर्न, यत्रो दिन खाना खाइस् कहिले पनि भन्दैन यस्तो त।
यस्तो मिठो भएको नि।
अरू अरू
भने जस्तै भएको क्या, पनिर बिनाको मटर पनिर भएको। पिरो चाहिँ पिरो मिठो।
तारिफ गरी खुसी लाग्यो मलाई। यत्रो दिन खाना पकाएन तर कहिले नभन्ने के, मन बनाइ मात्रै भन्थ्यो कि अहिले छोरालाई दिएको छोराले हेर्ने मात्रै गर्छ। राजेश र भात खुवाइदिनु र हेर्नु तपाईँ पछि आउनु लागेको त। हेर न पुरा तमास देखेर। अब म पनि भात खान्छु छिटो छिटो, अनि यसलाई चाहिँ माथि रोडबाटसम्म लग्नुपर्छ। यहाँ
एडिट गरेर राम्रो बनाएर हाल्थ्यो ल मेरो भिडियो।
एडिट गरेर राम्रो, अलरेडी राम्रो मान्छेलाई चाहिँ किन एडिट गर्नु पऱ्यो क्या? ल त्यो भन्नु मलाई ल त, अलरेडी राम्रो चिज त राम्रो राम्रो बनाउनु हुँदैन कि, जे छ त्यहीमा चित्त बुझाउनु पर्छ, थाहा छैन। भाडा खसिरहेको छन् र पो यहाँबाट। आइ बात समझमा।
त छिटो खा, छिटो जाने।
हस् हजुर हस्, यति माथि पनि पठाइराख्नुपर्छ त्यस्तो छ जिन्दगीमा। म भात खान्छु भने छिटो छिटो। ए हाम्रो तरकारी अझै छ है बचेको। आउँछु क्या आउँछु, आए त भयो। यो स्कुल चढाएर अगाडि अगाडि जाने रे, अझ पछि पछि यसलाई उहाँ माथि रोडबाटसम्म छोड्न जाने रे के। यो चाहिँ के फाइदा भयो गएको भन्छु कि म। हे भगवान्, धेरै अझ कस्तो उफार रहेछ यार भन्थे दौडाची। अब बल्ल बल्ल भात खुवाएर पठाएको यसलाई, किनकि उहाँको पनि भातै खान्न मान्छेले, पकाउन झ्याउले अल्छीले, कति अल्छी गर्छ। अनि यो फेरि रोएर जाने भने अन्त गइयो रे, अब गइ त, अब गइ गइसक्यो, पछि पछि जाने अरे क्या हाम्रो फेरि उहाँ। ऊ तपाईँ छोरा नि आउँछ र पछि पछि तपाईँ छोरा। अब एउटाले अब बोक्नु पठायो आमालाई। पछि पछि हिँडाले त अर्कोले फेरि के भन्ने र खै, माथि अड्डिन्छु भनेर कहाँ त्यो माथि पुगेँ। म त के गर्न जाने हो एक्लै, के गर्न आउनु एक्लै, किन यस्तो होला कि भन्ने। अच्छा यहाँ अड्डा चाहिँ हजुर। अयब्बा, मलाई त किन लिएर आएको भनेर म बुझ्न सकेको छैन। आज के गर्नु त, अब गएँ म भन्ने, अनि म फर्केर जाने, भोलि हस्पिटल जाने, कस्तो भोलि के गर्ने हो र? के आयो बा, यहाँ गाडी भनेर हैरान छ यहाँ महाशयज्यूले फेरि।
आइज ल, जान्छु त्यसलाई
लैजा ल।
आइज जाउँ, हाम्रो घर जाउँ।
जान्छु।
म बिहान के गर्ने त?
क्लास जा, क्लासबाट आएस् के, 10-11 बजी जाम्ला।
हुँदैन त्यस्तो, त्यस्तो हुँदैन त्यस्तो। म घरमा आएर फेरि कपडा चेन्ज गरेर
त्यही कपडामा जाम्ला।
त्यस्तो हुँदैन। म ठ्याक्कै क्लासबाट 8 बजे नारायणपुर पुगिसकेको हुन्छु। म डाइरेक्ट जान्छु 7:30 9 बजीतिर, 8:30 9 बजीतिर पुग्छु आइज। कि नारायणपुरबाट नारायणपुर आइज बस, म बसमा
त क्लास जान्छस् अनि क्लासबाट आउँछिस्?
क्लासबाट सिधै आउँछु।
हस्।
म्यासेज गर्छु कति बजे भनेपछि अनि 7:30 बजे क्लास सकिन्छ।
यो लैजा रे के रुल्ला यत्रो बजे।
आइज।
जा बस जा। भयो सानो, डरला सातो जाला त्यसको। भयो, अब जाम घर। त्यो मान्छेलाई त्यो कस्तो होला के भगवान्, कस्तो चरो चाहियो होला।
भयो।
भयो सानो, अब thank you aunty भन, thank you, by aunty, आउनु ल फेरि भन।
8:30 बजे, 8 बजे म 8 बजे नारायणपुर आइपुग्छु। त 8 बजे नारायणपुर आइपुग्छु भनेपछि त म टिचपुर गइहाल्छु, त टिचपुर आइज। ठ्याक्कै त कति बजीतिर आइज भनेपछि 8 बजे, 8, 8:30 बजीतिर नारायणपुर पुग्ने गरेर आइज।
हस्।
ल है, गएँ म।
हस्।
By by.
By गर्नु, भोलि आउनु ल भन। यता हेर त, यता हेर त सानो, कस्तो होला। हेरी हेरी गरे अब त आन्टी जानुभयो नि दिएको अन्त यस्तो हालत। कस्तो आन्टी चाहियो? आन्टी त चाहियो होइन, आन्टीको गाडी चाहियो नि। ए फेरि भोलि भोलि चढ्ने। हस्, ओके ओके भन साने। अब घर घर भाँडा मिच्ने त भात खाइदिउँ। तब भयो कि मलाई। म त भिडियो अन्त्य गर्ने मान्छे, यिनीहरूसँग खेल्दा खेल्दै भिडियो नै अन्त्य गरिनँ के। कस्तो दिमाग होला यिनीहरूसँगै आजको दिन गयो मेरो कराउँदा कराउँदै। त्यहाँदेखि आएँ कि आउन बित्तिकै यो तल आन्टी घर गइहाल्यो। अनि म आएर भाँडा मिचेँ, कपडा सपडा उठाएँ, किनकि मैले लिएको थिइनँ कपडाहरू, सुकाएको सुकाइ थिएँ। अन्त यिनीहरूसँगै यहीँ खेल्न लाग्यो यिनीहरूसँगै। अन्त भिडियो नै गराएको रहेनस् कि अहिले पो जोसँग सम्झेँ। त्यही भएर आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हामीले चाहिँ केराउ र आलु खाएको यति टेस्टी भएको थियो कि, यति टेस्टी भएको थियो कि कुरै छाड्यो। हजुरले के तरकारी खानुभयो? यहाँ महाशयज्यूले त भातै खानुहुन्न रे, किनकि उहाँले आज अरूले नुहाएर फ्रेस भयो मुड भन्छ नि, यहाँ महाशयज्यूको चाहिँ नुहाएर चाहिँ मुड अफ भयो अरे, टाउका दुख्यो अरे, के के दुख्यो अरे। आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु म। सबैजना लाइक सेयर के अरे? के दुख्यो होला? के गरे खुट्टा?
खुट्टा के दुख्छ?
त्यो नि हुनसक्छ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लग। सानो बाई बाई भनिदेऊ त, सानो बाई भनिदेऊ त, म गरिदेऊ।